दर्शक महानुभावहरू, यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बुबाको फोटो हेर्दै अन्तिम श्रद्धाञ्जली दिन गइराख्नु भएको छ। आफ्नो बुबा मोहन प्रसाद ओलीको गैराती निधन भइसके। केपी शर्मा ओली परिवार यो अवस्थामा आइसक्नु भएको छ। यति बेलालाई समातेर जनै लगाएर।
यतिखेर भावविह्वल अवस्था रहेको छ। यो।
शेरबहादुर देउवा त फर्केछ नि त।
बुढा वहाँनिर चाहिँ।
एप्स्टिन आइल्यान्डमा त गएन।
आदरणीय दर्शकवृन्द, यतिखेर सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बाबा मोहन प्रसाद ओलीको निधन भएपछि पशुपति आर्य घाटमा ल्याइएको छ। यहाँ केपी ओली लगायत आफन्त सँगसँगै पूर्व नेताहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँ पूर्ण रूपले सुरक्षाकर्मी सहित यहाँ आउनुभएको छ। मान्छेको जीवन हो, एक दिन मृत्यु अवश्य छ। 97 वर्षको उमेरमा केपी शर्मा ओलीका बाबा मोहन ओलीको निधन भएको छ। अस्पतालमा उपचार क्रममा उहाँको निधन भएको हो। आज बिहानै निधन भएपछि अहिले 11 बजे र 11:30 बजे उहाँलाई पशुपति आर्य घाटमा ल्याइएको छ उहाँको शवलाई। र यहाँ विशेष रूपमा यो दाह संस्कार गर्ने यो घाटलाई फुलमालाले रङ्गाइँदैछ। हरेक बाबुको चाहना थियो होला, केही न केही आफ्नो सन्तानका चाहना अवश्य हुन्छन्। चुनाव भर्खरै मात्र चुनाव सकियो र उहाँ भारी मतले पछाडि पर्नुभएको थियो झापा क्षेत्र नम्बर 5बाट। उहाँको ठाउँमा बालेन्द्र शाहले स्थान लिनुभएको थियो। तर त्यो चाहना थियो होला, छोराले फेरि पनि जितोस् भन्ने चाहना थियो, त्यो पुरा हुन सकेको छैन, पुरा हुन सकेन। र यो चुनाव पछिको यो घटना हो। चुनाव सकिनु, छोराले हार्नु अनि बाबाको अन्त्येष्टि हुनु, बाबाको निधन हुनु,
दर्शकवृन्द, हामी पशुपति आर्यघाटमा
यो संयोग
प्रधानमन्त्री खड्ग प्रसाद ओली
भएको छ।
पिता
यहाँ सुरक्षाकर्मीहरूले राम्रो बाक्लो उपस्थिति रहेको छ। सुरक्षाकर्मी लगायत पूर्व शीर्ष नेताहरूको पनि उपस्थिति भइसकेको छ र हुने क्रम जारी नै रहेको छ। हामी यतिखेर पशुपति आर्य घाटमा छौँ।
निधन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओली
आफन्तजनहरूमा भावविह्वल अवस्था रहेको छ।
97 वर्षको उमेरमा निधन भएको छ।
सबैको आँखामा आँसु छ।
उहाँलाई पशुपति आर्यघाटमा ल्याइएको छ। यहाँ राजेन्द्र लिम्बिने साइन्सबाट राजेन्द्र लिम्बिने जस्तो त्यो लिम्बिने जस्तो देखाएका होइन त। यताबाट हेर्दा झन्
आदरणीय दर्शकवृन्द, यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बाबाको निधन भएपछि अस्पतालबाट पशुपति आर्यघाटमा ल्याइएको छ। यहाँ केपी ओली, उहाँकी श्रीमती लगायत आफन्त टिमहरू पशुपति आर्यघाटमा आइपुग्नु भएको छ र भर्खरै मात्रामा बाबाको शवलाई पनि ल्याइएको छ। यहाँ फुलमाला चढाउने, त्यसै गरी घाटलाई सिँगार्ने कार्यक्रम पनि भइरहेको छ। यहाँ उहाँलाई श्रद्धाञ्जली दिने आउने विभिन्न व्यक्तित्वहरू, नेताहरू पनि उहाँहरूको पनि आउने जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी यहाँ केपी ओली भित्रपट्टि बस्नुभएको छ।
दर्शक महानुभावहरू, यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बुबाको फोटो हेर्दै अन्तिम श्रद्धाञ्जली दिन गइराख्नु भएको छ। आफ्नो बुबा मोहन प्रसाद ओलीको गैराती निधन भएसँगै केपी शर्मा ओली परिवार हस्तामा गरिसक्नु छ। केपी बालाई समातेर झन्डी बनाएर।
र यहाँ पत्रकार सीता मल्लज्यूको पनि आगमन भइसकेको छ। सँगसँगै झलनाथ खनाल पनि आउनुभएको छ।
के मुला ठिकै छ।
यतिखेर श्रद्धाञ्जली दिइरहनु भएका छन्। वरिष्ठ व्यक्तित्वहरूले श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। विभिन्न पार्टीमा आबद्ध रहनुभएका व्यक्तित्वहरू, माननीयज्यूहरू आउँदै श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। यो अन्तिम घडीमा छौँ। विष्णु पौडेल, नारायण काजी श्रेष्ठ, अलि अगाडि झाँक्री पनि देखिनु भएको थियो। लगायत धेरैजना नेताहरू आएर श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। यो अन्तिम घडी, अन्तिम पलमा श्रद्धाञ्जली सँगसँगै केपी शर्मा ओली पनि देख्नु भएको छ। आफ्नो बुवालाई अन्तिम पटक दागबत्ती दिनुभन्दा अगाडि यो श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। सँगसँगै धर्मपत्नी पनि हुनुहुन्छ। सबैले बा भनेर पुकारिएको केपी बा आज आफ्नै बाको अन्त्येष्टि गर्दै हुनुहुन्छ। अनि दुःखद घडी, आफ्नो जन्मदिने बाबाको अन्तिम पलमा रहँदा कसको मन नरहोला। यतिखेर भावविह्वल अवस्था रहेको छ। यो।
पानीमा झर्ला फुट्नु यो।
मौन धारण गर्ने समय भएको छ यतिखेर।
धन्यवाद। किन सुन्नु?
उसले खिच्नु परेन।
होइन, म के भन्नु भएको मैले त के रहेछ
कमरेड।
छिटो त भएन, मिल्दैन कुरो। यो ठाउँमा
उठिहाल्यो।
यो सर्ट अब यहाँ तल ल्याइदिन्छ नि
मलाई भरेलाई नि
के हाल्यो?
ठिकिहाल्यो नि, त्यो माथि बस्नेलाई पनि त्यो भइगयो।
अहिले यहाँ तल ल्याएपछि भयो फेरि। उयो भइसक्यो त, कति खेल्यो? म यहाँनिर ल्याउँछु नि, यहीँ खेल्नु त्यो अब अगाडि त खेल्दैन अब यहाँनिर। के अरे बाबुले के अरे 70 80 हजार कति कस्तो पाइन्छ? ए के अरे भिडियो क्यामेरा कस्तो होला है मलाई थाहा छैन। बिल्डिङ खेल्नुपर्छ क्या, मेरो होइन त्यो मर्छ गर्नु खेल्नु।
ए योन्जनलाई भन्न, योन्जनलाई भन्न, यहीँ बसेको थिएँ नयाँ भएको।
ए त्यसो क्यामेरा ठिक छ त है, आउँछ होला
उसैलाई खिच्नु थिएन अनि को
होइन, यहाँ
के खिच्नु
एउटा प्रोजेक्टको क्लोजिङ भयो, लेखिन्थ्यो।
ए भन्दा नि भनेर यसो कहाँबाट भनेर।
पहिला सानो थियो कि मेरो भतिजो नानी विशाल गुरुङ भन्ने छ कम्पोजर म्युजिक एरेन्जर
अँ अँ ए अँ
मेरो सर पनि हुन्थ्यो।
हो र।
उसले त बत्ती नै नयाँ लिएर आएको
विशाल गुरुङ भनेको
त्यो हान्ने मान्छे मभन्दा 1-2 वर्ष
भनेको अर्कै हो कि
सँगसँगै भएको थियो।
ए हो र। त्यो बेला अर्कै होला नि त। कमरेड विप्लव जस्तो छ नि त त्यो माला बहिनी।
त्यो हाम्रो लेखिङको उपाध्यक्ष नै आएको वीरेन बुढा। जमानाको जफत भएको मान्छे नै गाडी ढल्ने पद्मा लेख्ने
को? राई होइन?
कुमारी स्याङजामको बुढा
टिका।
कानुन सबैजना ज्येष्ठ थियो। एमाले सरकार आयो, सरकार।
हो त।
खै
ए
टाउको दिन्छु यार, कसरी
ती जस्तो लाग्यो।
ऊ त्यो ऊ पनि आएर छ त टिकाराम यात्री।
ए
त्यही गठा हानेको
लिएन भने आत्तिन्छ है।
सबैलाई गाली पनि गर्छ।
अँ
गाह्रो छ।
अँ
त्यो पढ्नु बिन्दु
यहाँ पेनले तिमीले घर बनाएर त्यो बेला यार।
बुझिन्छ होइन, दुई गाडी बनाएको गुरुङ बेमा हान्ने भन्ने आउनुपर्छ भन्ने खै कसले फोटो गरेर भिडियो मटन
शेरबहादुर देउवा त सकेछ नि त।
बुढा वहाँनिर चाहिँ।
एप्स्टिन आइल्यान्डमा त गएन।
छिमेक होइन, हिरो हो।